पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा दमकल अरबका छन्, किनभने आगो लाग्छ भनेर थाहा छ। तर तिनटै अस्पतालको छेउमा जलन अस्पताल छैन, किनभने मान्छे जले त के फरक पर्यो र, प्लेन पो त जोगाउनु पर्यो त।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
फेरि यहाँ एउटा कुरा मैले भन्नै पर्छ, हामी नेपाली धेरैजना कस्तो छौँ भने हामी धन सम्पत्तिको अथाह चाख भएको समाज, विपद व्यवस्थापन, नगरपालिकाहरूमा भएका दमकल जे जति हेर्नुहोस्, हामीले भौतिक संरचना बचाउने मात्रै सोचेका छौँ। मान्छे बचाउने त आजसम्म हामीले कहिले सोचेकै छैनौँ, किनभने मान्छेको भ्याल्यु नै नभए देश हो हजुर हाम्रो। गाडी पो त जल्नु भएन, मान्छे जलेर के ठुलो कुरो भयो। यति एयरलाइन्सको क्र्यास भयो, त्यत्रो भीषण आग लागि भयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा दमकल अरबका छन्, किनभने आगो लाग्छ भनेर थाहा छ। तर तिनटै अस्पतालको छेउमा जलन अस्पताल छैन, किनभने मान्छे जले त के फरक पर्यो र, प्लेन पो त जोगाउनु पर्यो त, होइन। र प्लेनमा यात्रा गर्नेको डिप्लोमेट्स, राष्ट्र प्रमुख, यो देशका बुद्धिजीवी, यो देशका व्यापारी, यो देशका शिक्षित, कसैले प्रश्न गरेर सुन्नु भएको छ हजुर? इनकेस दुर्घटना घट्यो पोखरामा भने अस्ति अर्थमन्त्रीज्यू र मेयर साहबको गाला ताछिँदाखेरि काठमाडौँ हेलिकप्टरमा ल्याउनु पर्यो, म त जले नि भन्दिनँ। त्यो अवस्थाको सहरमा हामीले अन्तर्राष्ट्रिय विमानस्थल चलाएका छौँ, फोम दमकल किनेका छौँ, सारा किनेका छौँ, किनभने त्यसमा त कमिसन आउँछ नि त। खर्च गर्ने काम नेपाल सरकारले कहिले पनि गर्दैन, कमिसन आउने काम मात्रै गर्छ। होइन भने त जलन अस्पताल पनि सँगै बन्नु, त्यो मिनिमम क्राइटेरिया हो एउटा इन्टरनेसनल एयरपोर्टको। त्यही युरोपले अहिले ब्यान्ड गरेको कारण मध्येमा यो छैन होला, नभए you cannot have a burn hospital, international airport in a city which does not have burn treatment facility at all, zero.